ध्रुव सर नमस्कार, के गर्दै हुनुहुन्छ?
नमस्कार।
आज भव्य पृथ्वीनारायण शाहको शालिग भव्य रूपमा चाहिँ नि शिलान्यास गर्नुभयो, अरू के गर्नुभयो?
अब के गर्ने, हाम्रो मङ्सिर 4 गते
आज पौष 27 गते पृथ्वी जयन्ती कसरी मनाउनु हो?
पृथ्वी जयन्ती, अब पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस 300मा अब यो हामीले हाम्रो यो नेपालमा हिजो पनि नभएको र अहिले पनि नभइरहेको कीर्तिपुरमा पृथ्वीनारायण शाहको शालिग राख्नलाई, पृथ्वी पार्कका शालिग राख्नलाई एउटा शिलान्यास गर्ने काम भयो।
आज पौष 27 गते शिलान्यास गरियो, भव्य रूपमा गरियो होइन?
हजुर, 2078।
ध्रुव सर, यहाँसँग कुरा गर्नुभन्दा अगाडि आज यो नाके डाँडामा पृथ्वीनारायण शाहको जुन यहाँहरूले नै भव्य शालिग चाहिँ शिलान्यास गर्नुभयो भव्य कार्यक्रमको बिचमा, पहिला म त्यो शिलान्यास कार्यक्रमको दृश्य दर्शकको बिचमा राख्छु र त्यसपछि म यहाँसँग जोडिनेछु।
हजुर।
यस कार्यक्रममा सहयोगको लागि पनि म हार्दिक अनुरोध गर्छु। र हाम्रा यत्रतत्र छरिएको झन्डा छन्, कृपया त्यो झन्डा बोकेर अगाडि आइदिनु होला र झन्डा फरफराएर शिलान्यास कार्यक्रम समापन गरिदिनु होला पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
खै गुरु, खै गुरु।
हाम्रो आजको यो पृथ्वीनारायण शाह
ओम स्वस्ति न इन्द्रो स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
शाहको पृथ्वी प्राथमिक जन्म भएको दिन हो र त्यसै जन्म आजको कार्यक्रमको शालिग बनाउने शिलान्यास कार्यक्रम रहेको छ।
ॐ द्यौः शान्ति अन्तरिक्षगो शान्ति पृथिवी
र आज फेरि हाम्रा टाढाबाट आउनुहुने र हाम्रा राष्ट्रपति बाबुगाउँबाट हुनुहुन्छ त्यो झन्डा
शान्तिरोगमय शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः षष्ठनो प्रिवसे मयि देव इदं जदायु। ॐ शान्ति शान्ति शान्ति।
दाइ मास्क खोल्छेन।
पृथ्वीनारायण शाहको शालिग स्थापना गर्ने शिलान्यास भन्नुहोस् न, त्यहाँ बोल्नु।
पृथ्वीनारायण श्रीमान परमाराधिराज पृथ्वीनारायण शाहको शिलान्यास कार्यक्रम समापन गरियो।
यहाँहरूले पुस 27 गते आजको दिन पृथ्वीनारायण शाहको जन्म जयन्ती भव्य रूपमा यहाँ मनाउनु भयो। यसै गरी देशभरि मनाए जस्तो लाग्छ कि लाग्दैन?
अहिले पालि अझ बेग्लै किसिमले देशभरि मनाएको छ, तर यस्तो गरेर चाहिँ मनाएको छैन होला। र यो प्रेरणा यहाँबाट जाओस् देशभरि र मनाइरहेछ र मनाउने सन्देश जाओस्।
राष्ट्रिय सद्भाव एकताको कुरा गर्नुभएको छ। पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउँदैमा अब राष्ट्रिय एकता कायम होला त?
यसो यो हाम्रो देशमा 62मा 12 बुँदे इन्डिया भयो, 63मा राजासँग 5-7 दलले सहमति गरेको छ। त यो राजासँग हाम्रो श्रीपेश लागेको राजासँग गरेको सहमतिहरूलाई गुमराह पारिरहेको छ। र अब दलीय सहमति मात्रले हुँदैन, यो अभ्यास हो। नेपाल परीक्षणकालमा छ भने देखाउन पनि हो। अब चाहिँ नि म त यो र राष्ट्रिय एकता राष्ट्र पृथ्वीनारायण शाहको अझ यो ज्ञानेन्द्र राजासहितको सबैको मोडर्न फोर्स सबैजना मिलेर सबैको राष्ट्रिय एकता हुन्छ अब भन्ने मलाई विश्वास लाग्छ। अब राष्ट्रिय एकता भएपछि हाम्रो देश अखण्ड स्वतन्त्रता र उन्नतिमा हिँड्छ। जे जे गल्ती भयो त्यो हामी आफैले चोखो नीति गर्दै सच्याउँदै हिँड्नलाई यो हाम्रो किर्तिपुर नगरपालिकामा जुन पृथ्वीनारायण शाहको शालिग राख्ने भयो, यसले एउटा देशभरि सन्देश जान्छ र राम्रो हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
आज शिलान्यास गर्नुभयो, अब यो बनिसक्छ कहिले, कति समयमा बन्छ यो?
यस्तो यो चाहिँ जनसहभागिताबाट यो हुन लागेको कुरा हो, राज्य स्तरको बजेटले होइन, कुनै आइएनजिओ एनजिओको बजेटले होइन, कसैको उस्कावट होइन। सामाजिक सद्भाव राष्ट्रिय एकता अभियान नेपाल 2068बाट म काम गर्दै क्रममा 68देखि नै हामीले पृथ्वी जयन्ती यहाँ काठमाडौँमा जाने मनाउने गर्दै थियौँ। त्यही क्रममा 73मा हामीले पृथ्वीनारायण शाहको शालिग राख्नुपर्छ भनेर नगरपालिकामा भिजिट गरेका थियौँ। त्यो हामीसँग 51,000 थियो र त्यही क्रममा त्यहाँबाट स्वीकृति के के हुन बाँकी हुन सकेन र हामीले भत्क्या बिग्रिया च्यात्या राम्रो होइन देश, कुनै पनि दल, कुनै पनि संस्थाहरू र कुनै पनि ज्यान, त्यसपछि पृथ्वी चोक बनायौँ। तल पृथ्वी चोक छ, अब पृथ्वीनारायण शाहको शालिग यहाँ भएपछि अब पैसा पनि यहाँ उठिरहेको छ र अब जनसहायता अब अझ होला र जनसहायता ठुलो कुरो हो। र अब यसले एउटा
यहाँ यो शालिग निर्माण समितिको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर
अब अध्यक्षको नाताले अरू आम यो क्षेत्रका स्थानीय बासिन्दासँग कस्तो सहयोगको अपेक्षा राख्नु भएको छ?
यस्तो म त साँच्चै भनेदेखि यो गर्ने र गराउनेमा मध्ये जुन हाम्रो जस्तो हाम्रो यसैको महासचिवको रूपमा केशव दाई हुनुहुन्छ उसको र थुप्रै हाम्रो चाहिँ म त श्यामराजा अधिकारी थुप्रैहरूले उहाँहरू सबैले जे गर्नुभएको छ र यो चाहिँ नि म त त्यो एउटा हामीले बन्देज गरेका छैनौँ र नागरिक स्तरको आफ्नो इज्जत आफैले कायम गर्ने, आफूले आफै नै मोटिभेट गर्ने र सेल्फ रियलाइजेसनबाट जानुपर्छ भन्ने किसिमले हाम्रो कामहरू तीव्रताका साथ अघि बढिरहेछ र सफल हुन्छौँ। आगौँ चाहिँ नि हामीले लाग्छ यो शालिग चाहिँ नि हामीले अब ठडिन्छ।
अब राष्ट्रवादी शक्तिहरूको उदय हुँदै आइरहेको छ, सबै देशवासीमा देशप्रतिको भावना बढ्दै गएको हुनाले छिटै बन्छ अथवा तयारी हुन्छ भन्ने आशा गरौँ।
हो, राष्ट्रवादी हो, जसको राष्ट्रवादिता छैन त्यो अनेपाली जस्तो हुन्छ भए सबै विश्वव्यापी रूपमा यो बुझिसकेका छ सबैले र हामी सबै राष्ट्रवादी हो।
धन्यवाद ध्रुव सर।
हस्, नमस्कार। यहाँले सोधिदिनु भयो, यहाँले चाहिँ धेरै अगाडि पनि यो हाम्रो यो प्रचार प्रसारमा सामाजिक सद्भावको अभियानबाट जे जे गऱ्यौँ र गरेका छौँ त्यसमा एउटा सिम्पल रूपमा एउटा भँगेरा संरक्षण काम पनि लाई थुप्रै गरिएका छौँ। यहाँले प्रचार गरिदिनु भएको छ, यो ठुलो कुरो हो र हामीले चाहिँ नि यहाँलाई गङ्गा भेटवाल सर यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ र यति।
धन्यवाद, धन्यवाद ध्रुव सर। केशव सर नमस्कार।
नमस्कार।
आज पौष 27 गते पृथ्वी जयन्ती भव्य रूपमा मनाइयो होइन त?
मनाइयो धेरै दिन।
के के भयो त केशव सर आज?
अब हामीले यो 20-25 दिनसम्म अनवरत रूपमा हामी लाएर विभिन्न सङ्घ संस्था हाम्रा अब सैनिक, भूतपूर्व सैनिकहरू, अब पूर्व चाहिँ नि प्रहरीका अधिकृतहरू, अब सेनाका उच्च पदाधिकारीज्यूहरू, अब सबै अधिकृतहरू सबै गरेर हामीले एरियामा विभिन्न ठाउँमा चाहिँ यो विषयमा गर्नुपर्छ भन्ने सबैको मूल्य मान्यता र आदर्श चाहिँ पृथ्वीनारायणपट्टि चाहिँ देखियो। यो हाम्रो कर्तव्य हो, हाम्रो ठुलो दायित्व हो। हामीले पृथ्वीनारायण शाहप्रतिको श्रद्धा सुमन अर्पण हामीले गर्नैपर्छ, नत्र उहाँपट्टिको यो हामीले जे गरे पनि मनले सम्झेर मात्रै हुँदैन। हामीले कार्य दिशाबाटै हामीले चाहिँ अगाडि बढ्नुपर्छ र यो हामीले गर्नुपर्छ भन्ने मूल्य मान्यता र आदर्श अनुसार हामीले आज पृथ्वीनारायण शाहको चाहिँ नि यो जन्म जयन्तीको 300औँ जन्म जयन्तीको उपलक्ष्यमा हामीले चाहिँ यो कार्यक्रममा अहिले शिलान्यास कार्यक्रम गऱ्यौँ। यहाँ जीवनारायण श्रेष्ठ जज साहब, विभिन्न मेयर साहबहरू, अनि कर्ष नारायण प्रसाद अर्याल कर साहब, अनि अरू डिएसपीहरू सबै यहाँ चाहिँ उपस्थित हुनुभयो। केही मान्छेलाई मात्रै हामीले आसन ग्रहण गरायौँ। समयको पाबन्दी र अब छोटकरी हामीले चाहिँ गरेको यो अझ भव्य कार्यक्रम अर्को साल चाहिँ हुनेछ। र अनि हामीले यसमा चाहिँ विभिन्न समिति उपसमितिहरू पनि बनाएका छौँ। निर्माण समिति छ, हाम्रो अनुगमन तथा संरक्षण समिति छ, प्रचार प्रसार समिति छ, आर्थिक समिति छ, सबै ठाउँ छ। म त्यसको महासचिव हुँ र म नेपाली भूतपूर्व सैनिक समूहको पनि म महासचिव हो। यसरी विभिन्न वर्ग क्षेत्र, विभिन्न उसका क्षेत्र इकाइका मान्छेहरू पनि यहाँ आउनुभयो, गाउँ एरियाका, सहरी एरियाका। अब आज पृथ्वीनारायण शाहको महान दिन हो। आज उहाँ सिंहदरबारमा पनि ठुलो अनि एउटा उत्सवको रूपमा, जन्म जयन्तीको रूपमा उहाँप्रति हार्दिक श्रद्धा सुमन गर्नको लागि अब धेरै व्यक्तिहरू, जज साहबहरू, उप सचिवहरू, त्यहाँ मलाई पनि निमन्त्रणा थियो। जज साहबहरूले पनि फोन गर्नुभएको थियो, केही व्यक्तिहरूले मलाई फोन गरेर पनि भन्नुभएको थियो। मेरो कार्यक्रम यहाँ चाहिँ सञ्चालन गर्नुपर्ने, यहाँ विभिन्न कुराहरू मिलाउनु पर्ने भएकोले म चाहिँ उपस्थित हुन सकिनँ हजुर भनेर मैले भनेँ। त्यहाँ पनि ठुलो कार्यक्रममा ठाउँ ठाउँमा ठुलो कार्यक्रम भएको हुनाले यति त हाम्रो केही पनि होइन, हुन त यहाँ पनि ठुलो जनसमूह नै मान्नुपर्छ। यो एरियामा हामी वनको अब सबै किसिमको सहमति लिएर हामीले धेरै पटक मिटिङ गरेर अनि विभिन्न समिति उपसमितिहरू बनायौँ। र अब यो चाहिँ हामीले आर्थिक सङ्कलन गरेर पनि बनाउने कुरा हाम्रो चाहिँ अठोट दृढ सङ्कल्प यसमा हाम्रो छ।
आज शिलान्यास भयो र कति समयमा बनिसक्छ अब यो?
अब यो हामीले टार्गेट त अब यो छिटै गर्ने टार्गेट छ। दिवस अर्को साल हामीले उहाँको जन्म जयन्ती मनाउँदाखेरि यहाँ शालिग ठडिसकेको हुनेछ भन्ने हामीले आशा र आत्मभरोसा र विश्वास गरेका छौँ। विभिन्न निकाय सङ्घ संस्था र उहाँहरूप्रति श्रद्धा सुमन गर्ने यो हाम्रो दायित्व हो। उहाँ नभएको त भए आज हामी कहाँ हुन्थ्यौँ, कहाँ राजनीति गर्थ्यौँ। हामीले जति जे कुरा गरे पनि भित्री मनमा एउटा बाहिरी एउटा कुरा गरेर हुँदैन। उहाँले आज नेपाललाई एकीकरण गरेन, यसरी चाहिँ महान नेपाल 54-55 उसमा छरिएका चाहिँ नि साना साना राज्यहरूलाई चाहिँ एकत्र गरेर आज यो विशाल नेपाल बनाएर हामी यहाँ बस्न पाएका छौँ। हाम्रो धर्म संस्कृति पन परिचय पहिचान पाएका छौँ। उहाँले धर्म संस्कृति पन परिचय पहिचानलाई हरेक जात जातिका धर्म संस्कृति पन परिचयलाई पनि राम्रो सम्मानका साथ गर्नुभएको थियो। अब यस्ता धेरै कुराहरू उहाँको छन्। अब हाम्रो यहाँ लाइब्रेरी पनि एउटा बन्ने छ।
केशव सर, यो एकान्त स्थान छ, यहाँ शिलान्यास भयो र एक वर्षमा बनिसक्ने भन्नुभयो, पछि सुरक्षाको निम्ति पनि यहाँहरूले केही प्लान गर्नुभएको छ योजनाहरू?
हजुर, सुरक्षाको निम्ति हाम्रो त ठुलो प्लान छ।
ए,
हाम्रो सुरक्षा हाम्रो के छ भने अनुगमन तथा संरक्षण समिति भन्ने समिति नै ठुलै हुनेछ। त्यहाँ अब कर साहबहरू, मेयर साहबहरू, डिएसपीहरू र हामी चाहिँ धेरै निकायका सचिवहरू, उपसचिवहरू त्यसरी चाहिँ हामी राख्दै जानेछौँ र त्यो राम्रो किसिमको चाहिँ सुरक्षा हुनेछ। यहाँ हाम्रो सशस्त्र प्रहरी पनि हाम्रो स्कुल पनि यहीँ छ। यहाँ पनि हाम्रो अनुरोध छ, उहाँहरू पनि हामीले अब हेर्नुहुन्छ, उहाँहरूले पनि त्यो कुरा पनि भइसकेको छ। अब पृथ्वीनारायण शाहको यस्तो महान व्यक्तिको शालिग हामी पृथ्वीनारायण शाहको शालिग उसमा पनि छ, के अरे हाम्रो आर्मी हेडक्वार्टरमा पनि छ। अब यो हाम्रो सेनाको पनि उहाँ प्रमुख हुनुहुन्छ, किनभने उहाँले नै सैनिक चाहिँ सुरुमा निर्माण गरेको सैनिक पत्रिका भन्ने एउटा पत्रिका छ, त्यो हाम्रो इतिवृत्ति त्यो पत्रिकाहरूमा पनि उल्लेख छ। र यसरी चाहिँ हामीले गर्दै जाँदाखेरि हामीले चाहिँ यो राम्रो गर्छौँ र गर्न सक्छौँ, गर्नुपर्छ। सबैलाई ज्ञान बुद्धि आओस्, हाम्रो विवेक बढोस्, चेतना बढोस्, प्रेरणा बढोस् भनेर हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ र धेरै ठाउँबाट हामीले यसको सहमति पनि पाइसकेका छौँ र अनि गर्नुपर्छ भन्ने सबैको मूल्य मान्यता र आदर्श उहाँप्रति श्रद्धा सुमन चाहिँ देखियो।
अब अन्तिममा देशवासीलाई पृथ्वी जयन्तीको सन्देश।
पृथ्वी जयन्तीको सन्देश अब कसरी दिउँ भनेमा सबैको मन मनमा पृथ्वीनारायण शाह के हुन्, कसो हुन्, कहाँ जन्मे, के गरे, त्यो त इतिहासमा उल्लेख भएको कुरो हो। हामीहरूले इतिहास सबै पढेका छौँ। जुन भूगोल आज विशाल भूगोलमा हामी बसेका छौँ, त्यसको सृष्टि कसरी भयो, कसरी गरे, के गरे भन्ने कुरा त हामीले इतिहास पढेर पनि धेरै कुराहरू बुझ्न सक्दछौँ। र अब म के सन्देश दिन चाहन्छु भने सबै मान्छेहरूले कसैको पनि यो भौतिक संरचना इतिहासको कुरालाई नकारेर कसैले के लेखिदियो भने त्यसलाई चाहिँ हामीले अन्यथा मान्नु हुँदैन। तर चाहिँ के भने अन्यथा मान्नुपर्ने अवस्था आउँछ। अब ठिक बेठिक के लेखेको छ, साहित्यकारको धर्म, इतिहासकारको धर्म, लेखकको धर्म भनेको के हो भने दूरदर्शी हुनुपर्छ, भूत भविष्यसम्म त्यसलाई के हो भने राम्रो कुरो लेख्दाखेरि के हुन्छ, समाजमा कसो असर पर्छ, कसो द्वन्द्व आउँछ अथवा मेलमिलाप हुन्छ, त्यो पनि लेखकले इतिहासकारले बुझ्नको लागि चाहिँ अत्यन्त जरुरी छ। यसरी म सन्देश के दिन चाहन्छु भने यो सिङ्गो नेपालको जो राष्ट्र निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको जुन आज 300औँ जन्मजयन्ती हामीले भव्यताका साथ यहाँ मनायौँ। अब हामी वर्षौँ नै हामीले मनाइरहेको छौँ। भूतपूर्व सैनिक समूहले त सधैँ नै मनाइरहेको छ। हाम्रो सेनाको पनि उहाँ प्रमुख हुनुहुन्छ। त्यसरी चाहिँ हामीले गर्दै जाँदाखेरि
अब यसरी बुझौँ, पृथ्वीनारायण शाहलाई सम्मान गरौँ, राष्ट्रिय एकता कायम गरौँ,
हो पृथ्वीनारायण शाहलाई सम्मान गरौँ, राष्ट्रिय एकता कायम गरौँ। एकता नभइकन त केही कुरो हुनै सक्दैन, होइन। अब म एउटा अर्को कुरा पनि के महत्त्वपूर्ण कुरा गर्छु भनेदेखि यहाँ भौतिक संरचना जसले जस्तो इतिहासमा बनायो, राम्रो कुराहरू गर्यो, शालिगहरू बनायो, त्यसलाई चाहिँ यथास्थानमा सबैको शालिग हुनुपर्छ। हरेक व्यक्ति राजनीतिज्ञको होस् या जसको भौतिक संरचना यथास्थानमा यथा ठाउँमा त्यो भएर त्यसलाई के हामीले संरक्षण गरेर राख्नुपर्छ र भोलिको इतिहासले त्यो बुझ्न सकोस् कस्ता कस्ता राजा रजौटा भए, कस्ता कस्ता नेताहरू भए, अब पुष्पलाल बिपीको विभिन्न छन् त्यस्ता हो, त्यसलाई नाश गर्नु कसैको पनि दिनु हुँदैन। त्यो नाश गर्नु, भौतिक संरचना ध्वस्त पार्नु, शालिग ध्वस्त पार्नु भनेको त्यो बाँदर प्रवृत्ति हो। त्यो चाहिँ एउटा अमानवीय चाहिँ सोच हो मान्छेको। त्यस्तो पनि गरेको हामीले देखेका छौँ। त्यो गर्नु हुँदैन र त्योभन्दा पनि राम्रो गर्ने, अझ
इतिहासका सबै पाटा पक्षहरूलाई संरक्षण गरौँ।
संरक्षण गर्ने र त्यसमा थप्दै राम्रो कुराहरू थप्दै जाने, नत्र भने ध्वस्त हुन्छ।
धन्यवाद, धन्यवाद केशव सर, समय दिनुभयो यहाँको अमूल्य समयलाई।
हजुर, धेरै कुरा गर्नु थियो, अब समयको पाबन्दीले विचार गर्दै मैले पनि अब यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। अब हाम्रो भेटवाल सरलाई धेरै धेरै नमस्कार छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
दुई शब्द गरिदिनु, फेरि बोल्दै गरौँला। नमस्कार।